जिन्दगीमा खेल्ने मान्छेहरूको कमी थोडी छ र, सल्लाह सुझाव दिने मान्छेहरूको, चाहे गलत होस् चाहे सही होस् चाहे गलतै होस्, हैन, कमी छैन। अनि सल्लाह सुझाव दिने मान्छेहरू कमी हुँदैन, हैन। आफ्नो स्वार्थ आफ्नो फाइदाको लागि युज गर्ने मान्छेहरूको पनि कमी छैन यहाँ। अनि के गर्ने त, यी सब कुराहरू भइरहन्छ, हैन। बातो बाटोमै फ्रेडियास कहाँ कमी छ त अनि? दुश्मनको कमी कहाँ छ सुरेस लामालाई? कहाँ कमी छ? सपोर्टर्सहरूलाई फोन गरेर थर्काउँछ अरे क्या, सपोर्ट गर्यो भने यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर। कहाँसम्मको दुश्मनी हो त नि यो? जसले सपोर्ट गर्छ नि उसलाई चाहिँ थर्काउँदो रहेछ अरे क्या, यस्तो गरिदिन्छु उस्तो। अरे यार, what is this? त्यस्तो पनि हुँदो रहेछ। भनेपछि यसलाई त गलतै भन्न मिल्यो नि। मन नपर्ने मान्छेले आफू सपोर्ट गर्दैन, अरूलाई त नगर भन्दैन होला नि त। जसलाई मलाई कसै कोही मन परेन भने म गर्दिनँ, अब अरूलाई गर नगर किन भन्नु पर्यो होइन। गऱ्यो भने यस्तो ल देखिरहेको मैले सुनिरहेको हुन्छु क्या, किनकि मलाई सपोर्टरले नै भन्छ क्या मलाई चाहिँ, बुझ्नुभयो। मसँग केही कुरा पनि लुक्दैन, मैले देखिरहेको हुन्छु, मैले सुनिरहेको हुन्छु हरेक कुराहरू। बाँकी अब यस्तै होस्, तपाईँहरू अब भोलि चाहिने आफ्नै अनुहार हेर्दा पनि आफैलाई लाज लाग्ने किसिमको स्थिति नहोस् भोलिका दिनहरूमा, होइन। कसैले आम्ने सामने हाल्यो भने पनि गाह्रो सृजना नहोस् तपाईँहरूलाई, होइन। त्यही भएर अहिलेदेखि नै राम्रो गर्नुहोस्, होइन। सपोर्ट गर्नु भनेर पनि भन्दिनँ म, तर गर्नेलाई चाहिँ थर्काउने धम्क्याउने काम चाहिँ नगर्नु होला, चाहिँ कदापि राम्रो होइन क्या। आधाभन्दा बढी सपोर्टर त यहाँ फोटो भिडियो बिगार्छ भनेर आएकै छैन। सुरेशले सपोर्ट गर्यो भने यस्तो हुन्छ, बिगारिदिन्छ, खेदो खान्छ आधाभन्दा बढी। यो त छुट्टै कुरा भयो क्या, तर भित्रभित्र पनि क्या। अच्छा, होइन, यस्तो साह्रो त के गल्ती गरेँ हो र मैले भनेको, अन्त माया त गरेको हो, के गरे र, प्रोटेक्ट गरेको हो, माया गरेको, अब के त, अब गर्नै पर्ने चिज हो गरे, कर्तव्य लाग्यो गरे, यो अरू के गर्नुपर्ने हो र? कसैलाई नराम्रो थोडी भनेको छ र यार। तर यो सब कुराहरू क्या अच्छा, कहिले कहिले त के के दिमाग खराब हुन्छ यार, के खालको हो, साह्रै दुश्मनी के सबैले, के कुराको दुश्मनी हो? निस्वार्थ गीतै त सुनाएर आउँछु र होइन र, खै अरू त के गरेँ होला र मैले त्यस्तो, खै के गरेँ होला र हौ? नराम्रो बोल्ने नराम्रो गर्नेलाई नराम्रो नगर भने हो, त्यो पनि नराम्रो त होइन, होइन। छाडा बोल्नेहरूलाई छाडा नबोल भने हो, नराम्रो गर्नेलाई नराम्रो नगर भने हो, गाली गर्ने गाली नगर भने हो।
अनि योभन्दा बेसी त केही पनि बोलेको छैन यार। मलाई त लाग्दैन मैले बेसी के गरेको छु। त्यही भने त हो नि, सबैलाई सबै चिज मनपर्छ भन्ने पनि छैन नि त। कोही कोही मान्छे कसैलाई मन नपर्न सक्छ, तर कोही मान्छेलाई त्यो मान्छे मन पर्न सक्छ। मलाई मनपर्छ भने म उसलाई सपोर्ट गर्छु, तपाईँलाई मन पर्दैन भने तपाईँ नगर्नुहोस्। कोही मन परेन भने अनि त्यसलाई चाहिँ अनि लाइभमा आएर चाहिँ नाना थरी भन्नु त राम्रो होइन नि त। अनि मन मनमा भन्नुहोस् न, होइन? एक आपसमा वाट्सएपमा कुरा गरेर पनि भन्न पाइयो कि, तर लाइभमा आएर नाना थरी भनेर त्यो राम्रो होइन भनेको मात्रै हो क्या मैले, होइन? तपाईँलाई चित्तै बुझ्नुपर्छ भने होइन नि त। नराम्रो लाग्न सक्छ, it's okay भने मैले, होइन? तर त्यो कुरालाई चाहिँ लाइभमा आएर व्यापक गर्नुपर्ने कारण त होइन नि त। त्यो त कदापि राम्रो होइन नि त। भाइ तिमी अलिक बेसी चढ्दैछौ अरे, ए चढिँदैछौ है रे, हो र? चढेको त राम्रै हो नि, माथितिर झर्नुपर्ने कि चढ्नै पर्ने त हो नि। ए गाइस, लास्ट म्याच अब लाग्नुपर्छ। नयाँ गीत रिलिज कहिले हो भाइ? दुई चार दिनमा। तेरे आने का गम। Thanks Mayu, every supporter big respect and APC, thank you so much. Doctor Mutu Kali, Mayu Rajput king, Ramesh Gurung, Laksu Pradhan, Devraj, Prajan दिदी, फेरि Denis Rock, Rita Patel, everyone thank you so much. And yeah, it's great. Cake काटौँ बाहिर, काटिसक्यो केक, अघि काटेको, सुरुमै काटेको त मैले 8 बजे काटेको। केक काटेर पनि पठाइसकेँ मैले त प्रजनी दिदीलाई। म त यहाँ ढाड दुख्दो रहेछ यार। ल रिप्लाई नहीं करते हो क्या? नहीं करते रिप्लाई, क्यों नहीं करते? अब किङ को कार गिफ्ट करना है। मुझे कार चलाना नहीं आता भाई, मुझे कार चलाना नहीं आता, मुझे गिफ्ट मत करो, बाइक पे ठीक हूँ मैं। Okay guys, take care, bye bye, love you. 3, 2, 1.